आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 16 गते मंगलबार देश र दुनियाँमा आज कहाँ के भए, आजको मौसमबारे विशेष जानकारी, सरकारका गतिविधि, गरेका काम आजको अपडेटमा विशेष जानकारी दिनेछौँ। दर्शकवृन्द, बालेन शाहले जर्मन कम्पनीबाट खोस्न खोजेको पासपोर्ट उठेका परराष्ट्र मन्त्री शिशिर खनालले बढाए अगाडि। ट्राफिक जरिमाना बढाउन कानुन ल्याइँदै पैदल यात्रीलाई 500 देखि चालकलाई 1 लाख रुपियाँसम्म जरिमाना। अब कस्ता कस्ता नियम पालना गर्नुपर्नेछ यसबारेमा पूरा विवरण। केपी ओलीको दाबी, हामीले असाधारण काम गरेका थियौँ, नयाँ प्रतिगमनकारीहरूले आफूहरूको बेइज्जत गर्न खोजेको दाबी। दैनिक 13.5 अर्ब खर्च गर्नुपर्ने बाध्यतामा बालेन सरकार। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिट सुनाई के आयो आदेश आजको समाचारमा। राजसभा महाधिवेशन विवाद र बजेटको दबावका बीच डाक्टर स्वर्णिम वाग्ले कसरी बने सर्वप्रिय मन्त्री, यसबारेमा पनि विशेष अपडेट। 2 अर्ब घोटाला काण्ड के हो, बीवाईडीलाई कसरी खुसी पारे स्वर्णिम वाग्लेले। हाई प्रोफाइल पक्राउको कम्पन राजनीतिमा तरङ्ग, पुराना फाइल बिउतेपछि बिउत्यो कम्युनिस्ट एकताको दाउपेच होला त सफल। नेकपा एमाले परित्याग गर्ने तयारीमा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डङ्गोल राजसभामा प्रवेशको तयारी। बालेन सरकार बने यता पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीसम्म अनुसन्धानको दायरामा, केही रिहा केही माथि अनुसन्धान जारी। देशभर मनसुनी गतिविधि बढ्न थाल्यो, भारी वर्षा तथा हावाहुरीको सम्भावना, कुन कुन ठाउँमा छ जोखिम, बाढी पहिरोको उच्च जोखिम, यसबारेमा पनि विशेष अपडेट। सतर्कता अपनाउन मौसम विभागले गर्यो आग्रह। राजसभाले किन बदल्यो निर्वाचन केन्द्रित सदस्यको कार्यसूची? जेनजीको छातीमा गोली दाग्ने पुलिसमाथिको कारवाहीबाट पछाडि हट्यो बालेन सरकार। र प्रधानमन्त्री बालेन शाहले राहदानी ठेक्का रोके परराष्ट्र मन्त्रीले अगाडि बढाउनुको मुख्य कारण परम बालेनद्वारा 210 जनालाई राजनीतिक नियुक्ति, राज्यलाई मासिक 1 करोडको भार। राप्रपा महाधिवेशन र राजेन्द्र प्रसाद लिग्देल विरुद्ध उठ्ने ज्ञानेन्द्र शाहीको घोषणाले तरङ्ग। एकताको बहस हस्तान्तरण प्रचण्ड हतारमा प्रचण्ड ढुक्क छन् ओली, सन्तुलित माधव कुमार नेपाल। महाधिवेशन आइसक्दा पनि काङ्ग्रेसभित्र मिलेन कुरो, अन्तत काङ्ग्रेस दुई टुक्रा भएर छाड्ने भयो। जीवीलाई पक्राउ गर्ने बारे पनि महत्त्वपूर्ण अपडेट। गृहमन्त्री सुदन गुरुङको एक्सन अब सुरु। आजको समाचारमा समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र मन्त्री परिषद पुनर्गठन र केही नेतालाई नयाँ जिम्मेवारी दिने विषयमा विभिन्न चर्चा भइराखेका छन्। पार्टी महाधिवेशनपछि केही नेताहरूले नयाँ जिम्मेवारी दिने सम्भावनाबारे राजनीतिक वृत्तमा अड्कलबाजी भइराखेको हो। अनौपचारिक रूपमा सार्वजनिक भएका दाबीहरूमा केही मन्त्रीलाई परिवर्तन गरी अन्य नेताहरूलाई जिम्मेवारी दिने प्रस्तावबारे चर्चा गरिएको छ। साथै पार्टीभित्र महाधिवेशनका क्रममा गरिएका प्रतिबद्धता र नेतृत्व बीचको समन्वयलाई लिएर पनि विभिन्न टिप्पणी भइराखेका छन्। यद्यपि राजसभा पार्टी सभापति वा सरकारका तर्फबाट मन्त्री परिवर्तन, नयाँ नियुक्ति वा आन्तरिक सहमति सम्बन्धी कुनै पनि आधिकारिक निर्णय वा पुष्टि सार्वजनिक गरिएको छैन। राजनीतिक विश्लेषकहरूका अनुसार महाधिवेशनपछि दलहरूभित्र जिम्मेवारी बाँडफाँड र सङ्गठनात्मक व्यवस्थापनबारे चर्चा हुनु स्वाभाविक भए पनि यस्ता विषयमा आधिकारिक निर्णय आउँदासम्म सार्वजनिक दाबीहरूलाई पुष्टि भएको तथ्यका रूपमा लिन नहुने बताएका छन्। पार्टी वा सरकारबाट औपचारिक निर्णय सार्वजनिक भएपछि मात्रै मन्त्री परिषद पुनर्गठन वा नयाँ नियुक्ति सम्बन्धी अवस्था स्पष्ट हुने देखिएको छ। तर भित्रभित्रै भने राजसभाले मन्त्रीहरूलाई फेरबदल गर्ने तयारी थालेको स्पष्ट सङ्केत देखाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने संसदको गरिमा उच्च राख्न सांसदको भाषा र पोसाक मर्यादित हुनुपर्ने कानुन मन्त्री सविता गौतमले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने बताएका हुन्। 68औं संसद दिवसको अवसरमा आज मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उनले संसदलाई जनताको सर्वोच्च संस्थाका रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा उनले जोड दिएका छन्। सांसद सविता गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको।
जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता उलाइन्। संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्ने उनको तर्क छ। प्रक्रियागत र प्राविधिक विषयहरूलाई कार्यव्यवस्था परामर्श समिति वा अन्य अनौपचारिक छलफलबाट टुङ्गाउन सक्ने भन्दै उनले सदनको समय जनसरकारका विषयमा मात्रै खर्चिनुपर्ने बताएका छन्। जनताले तिरेको करबाट राज्यको सञ्चालन हुने र सोही कोषबाट संसदको खर्च चल्ने भएकाले सांसदहरूले प्राप्त गरेको एक मिनेटको समय पनि अर्थपूर्ण हुने गौतमको भनाइ छ। उनले भनिन्, संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्दछ। प्रक्रियाका विषयमा कार्यव्यवस्था बैठक हुन्छ, अन्य विभिन्न बैठकहरू पनि हुन्छन्, हाम्रा अनौपचारिक बैठकहरू पनि हुन्छन्। ती बैठकहरूमा धेरै विषय सुल्झाउन सकिन्छ, दलहरूबीच छलफल गरेर टुङ्ग्याउन सकिन्छ। तर जब संसदको बैठकमा बस्छौँ जनताका मुद्दामै छलफल गरौँ, किनभने जनताले तिरेको करबाट राज्यको सञ्चालन हुन्छ र त्यही कोषबाट हामी पनि सञ्चालन भइराखेका हुन्छौँ। यो एउटा पाटो हो। उनले अगाडि थप्दै भनिन्, अर्को कुरा जनताले हामीलाई संसदमा आफ्नो आवाज उठाउन पठाउनु भएको हो भन्ने कुरा विश्वास गर्नुभएको छ। उनले भनिन्, त्यसले हामीले पाएको एक मिनट समय पनि जनताका मुद्दामाथि बहस गर्ने पर्ने केन्द्रित गरौँ। शिक्षालाई कसरी व्यवस्थित गर्ने, स्वास्थ्य सेवालाई कसरी प्रभावकारी र पहुँच योग्य बनाउने, जनताका तमाम समस्यालाई कसरी समाधान योग्य बनाउने र यस्ता विषयमा सरकारलाई जवाबदेहिताको कसीमा कसरी उभ्याउने भन्ने विषयमा पनि व्यापक बहस गर्नुपर्ने उनले बताइन्। यस्ता बहसहरू संसदमा गर्न सक्यौँ भने संसदको औचित्य र संसदप्रति जनताले हेर्ने दृष्टिकोण दुवैमा सकारात्मक सुधार आउन सक्ने सविता गौतमको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिमा लामो समयदेखि एउटा भाष्य निकै बलियो गरी स्थापित थियो, सानालाई ऐन ठुलालाई चेन। शक्ति र पहुँचको आडमा जतिसुकै नीतिगत वा आर्थिक अपराध गरे पनि राजनीतिक सहमति र सत्ताको संरक्षणमा फाइलहरू थन्काइन्छन् र नेताहरू सधैँ कानुनभन्दा माथि रहन्छन् भन्ने मान्यता जनमानसमा गहिरोसँग बसेको थियो। तर पछिल्ला केही महिनामा राज्यका अनुसन्धानकारी निकायहरूले चालेका अप्रत्याशित, निर्मम र श्रृङ्खलाबद्ध कदमहरूले यो स्थापित भाषालाई मात्रै भत्काएका छैनन्, स्थापित र पुराना राजनीतिक दलहरूको जग नै हल्लाइदिएका छन्। राज्यका निकायहरूले विगतका पुराना र धुलो लागेका फाइलहरू एकपछि अर्को गर्दै पल्टाउन थालेपछि र हाई प्रोफाइल नेताहरू धमाधम कानुनी घेरामा पर्न थालेपछि शीर्ष राजनीतिक नेतृत्वको मनमा ढ्याङ्ग्रो ठोकेको छ। यही कानुनी सङ्कट र राजनीतिक भविष्यको अनिश्चितताका बीच हिजोसम्म पानी बार बारको स्थितिमा रहेका दलहरू एकाएक कार्यगत एकता र मोर्चाबन्दीको भाषा बोल्न थालेका छन्। अहिले पुराना दलहरूभित्र देखिएको छटपटीको सबैभन्दा मुख्य र तात्कालिक कारण राज्यका अनुसन्धानकारी निकायहरूको आक्रमण रूप हो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल जस्ता शक्तिशाली र पहुँचवाला नेता सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पर्नु र विशेष अदालतबाट अनुसन्धानका लागि हिरासतको म्याद थपिनुले राजनीतिक वृत्तमा एउटा ठूलो भूकम्प नै ल्याइदिएको छ। यसअघि बहालवाला ऊर्जामन्त्री दीपक खड्का र अन्य उच्च राजनीतिक व्यक्तित्वहरूमाथि सुरु भएको छानबिन तथा पक्राउको सिलसिलाले अब राजनीतिक संरक्षणकै आडमा मात्रै नजोकिन सकिन्न भन्ने कुरा स्पष्ट सन्देश दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरू पछिल्लो समय बढी स्वायत्त र व्यावसायिक रूपमा प्रस्तुत हुन थालेका छन्। विगतमा मन्त्री परिषदका निर्णयहरूलाई नीतिगत निर्णयको आवरण दिएर छानबिनको दायराबाट जोगाउने जुन खेल हुन्थ्यो, अदालत र अनुसन्धानकारी निकायहरूले त्यसको व्याख्यालाई कसिलो बनाइदिएका छन्। यसले गर्दा विगतमा मन्त्री, प्रधानमन्त्री वा राज्यको उच्च तहमा रहिसकेका नेताहरू समेत कानुनी रूपमा नाङ्गो र असुरक्षित महसुस गर्न थालेका छन्। पुराना फाइलहरू पल्टिँदै जाँदा विगतका धेरै विवादास्पद निर्णयहरूमा आफ्नै संलग्नता उजागर हुने डरले शीर्ष नेताहरूमा छटपटी बढाएको स्पष्ट देखिन्छ। कानुनी घेराबन्दीको यो आगो सल्किएका बेला पुराना दलहरूका लागि अर्को ठूलो राजनीतिक चुनौती बनेर उभिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। चितवनमा भर्खरै पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर साङ्गठनिक रूपमा थप सुदृढ र आक्रमण बनेको रासपा काठमाडौँ आइपुग्नु अघि नै पुराना दलहरू रक्षात्मक रणनीति बन्न बाध्य भएका छन्। रासपाले आफ्नो स्थापना कालदेखि नै पुराना दलहरूको भ्रष्टाचार, व्यथिति र सिन्डिकेटलाई मुख्य चुनावी एजेन्डा बनाउँदै आएको छ र यसैको बलमा उसले संसद र जनमानसमा बलियो उपस्थिति जनाएको छ। महाधिवेशन मार्फत केन्द्रीय र प्रादेशिक संरचनाहरूलाई वैधानिकता दिँदै आगामी निर्वाचनका लागि तल्लो तहसम्म जनपरिचालनको जग बसालेर काठमाडौँ फर्किएको रासपाले संसद र सडक दुवैतर्फ भ्रष्टाचार विरुद्ध झन ठूलो दबाव सिर्जना गर्ने निश्चित छ। पुराना दलहरूभित्र नेतृत्व परिवर्तन र पुस्तान्तरणको आन्तरिक विवाद चलिरहेका बेला नयाँ शक्तिले युवा र सहरी जनमतलाई लगातार आफूतिर तानिरहेको छ। नयाँ शक्तिको यो सम्भावित लहरले आफ्नो परम्परागत भोट ब्याङ्क नै भत्काइदिने र आगामी निर्वाचनमा आफ्नो अस्तित्व नै सङ्कटमा पर्ने डर एमाले र नेकपा जस्ता संसदका मुख्य वामपन्थी शक्तिहरूमा पैदा भएको छ डर। पुराना दलहरू सबै असफल र भ्रष्ट हुनु भन्ने रासोपाको भाष्य समाजमा अझ स्थापित हुन नदिन उनीहरू जसरी भए पनि बलियो मोर्चा बनाउन हतारिएका छन्। यही दोहोरो सङ्कट अर्थात् वर्तमानको कानुनी सुरक्षा र भविष्यको राजनीतिक साख बचाउने दबावका बीच नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायतका कम्युनिस्ट घटकहरू कार्यगत एकताका लागि तयार भएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार यो हतारो कुनै नीति सिद्धान्त वा वैचारिक मिलन नभएर परिस्थितिले उब्जाएको राजनीतिक सुरक्षा कवच मात्रै हो। सरकार वा अनुसन्धानकारी निकायले कुनै एउटा दलको शीर्ष नेतालाई समात्दा त्यसलाई सहजै राजनीतिक प्रतिशोधको रङ दिन, संसद अवरुद्ध गर्न र सडकमा कार्यकर्ता उतारेर दबाव सिर्जना गर्न संयुक्त मोर्चा प्रभावकारी हुन्छ। संसद र सडकमा आफ्नो संयुक्त शक्ति बलियो देखाएर सरकार तथा अनुसन्धानकारी निकायहरूलाई मनोवैज्ञानिक रूपमा तर्साउने रणनीति यिनीहरूले लिएका छन्। यसका साथै संसदमा कम्युनिस्ट र पुराना दलहरूको संयुक्त सिट सङ्ख्याको गणितलाई बलियो बनाएर सत्ता समीकरणको खेल खेलिरहने र भित्रभित्रै सौदाबाजी गरेर अनुसन्धानको गतिलाई धीमा गर्न वा फाइल पैँचो सुल्झाउने खेलका लागि सरकारलाई बाध्य पार्ने दाउपेच पनि यस मोर्चाबन्दीको अर्को बलियो पाटोको रूपमा हेरिएको छ। अहिले नेपालको राजनीतिक विकास भइरहेको नयाँ समीकरण र कम्युनिस्ट एकताको हतारो देशको विकास, समृद्ध वा समाजवाद उन्मुख नीतिका लागि नभएर विशुद्ध अस्तित्व रक्षाको लागि लडाईँ लडिराखेका छन्। रासोपाको बढ्दो राजनीतिक ग्राफले पुराना दलहरूको भविष्य अर्थात् आगामी निर्वाचन र साख सङ्कटमा परेको छ भने सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारका फाइलहरू खुल्ने क्रमले उनीहरूको वर्तमान अर्थात् सत्ता प्रतिष्ठा र व्यक्तिगत स्वतन्त्रता सङ्कटमा परेको छ। दुईवटा फरक कोणबाट आएका यी शक्तिशाली लहरहरूले पुराना दलहरूलाई एउटै कित्तामा उभिन बाध्य बनाएका छन्। सम्पत्ति शुद्धिकरणको डढेलोबाट आफ्ना नेताहरूलाई जोगाउने र रासोपाको पपुलिस्ट राजनीतिको रापलाई मत्थर पार्ने रणनीति नै अहिलेको राजनीतिक मुख्य केन्द्रबिन्दु बनेको छ। पुराना दलहरूले गर्ने यो मोर्चाबन्दीले अनुसन्धानको गति र मतिलाई कुनै पनि हालतमा रोक्न सक्ने सम्भावना छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले 17वटा मन्त्रालयमा मन्त्रीहरूका लागि सचिवालय सरहका सल्लाहकार र 9 सदस्यीय स्वकीय सचिवालय राख्ने निर्णय गरेपछि यसको औचित्यमाथि प्रश्न उठेको छ। मन्त्रालयमा सचिव र सहसचिव सहितको स्थायी प्रशासनिक संयन्त्र हुँदाहुँदै समानान्तर संरचना खडा गर्दा प्रशासनिक खर्च बढ्ने र कर्मचारी तन्त्रको भूमिका कमजोर हुने भन्दै पूर्व प्रशासकहरूले आलोचना गरेका छन्। निर्णय अनुसार 57 जना सचिव सरहका सल्लाहकार र 153 जना सचिवालय सदस्य गरी 210 जनाको राजनीतिक नियुक्ति हुने भएको छ। यसबाट तलबमै मासिक 1 करोड रुपियाँ भन्दा बढी खर्च थपिने अनुमान छ भने गाडी, इन्धन र अन्य सुविधा जोडिँदा आर्थिक भार अझ बढ्ने देखिन्छ। सुशासन, मितव्ययिता र प्रशासनिक सुधारको नारा दिएर आएको सरकारले मन्त्रालय घटाएर खर्च कटौती गर्ने दावी गरे पनि अर्कोतर्फ जम्बो सचिवालय विस्तार गरेको भन्दै निर्णयलाई विरोधभासपूर्ण कदमका रूपमा हेरिएको छ। उक्त सचिवालयले के के कुरा काम गर्छ भन्ने कुरा भने खुलाइएको अवस्था छैन। साथै त भने प्रधानमन्त्री बालेन शाहको हस्तक्षेपका कारण केही समय अरेलमा परेको राहदानी छपाई प्रक्रिया पुनः अगाडि बढेको छ। परराष्ट्र मन्त्री शिशिर खनालको पहलपछि जर्मन कम्पनीसँग भएको सम्झौता अनुसार असार 31 गते जुलाई 15 देखि नयाँ प्रणाली मार्फत राहदानी छपाई सुरु गर्ने तयारी गरिएको छ। राहदानी विभागका अनुसार जर्मन कम्पनीका प्राविधिकहरू प्रणाली जडानमा व्यस्त छन् भने अन्तिम तयारीका लागि कम्पनीका प्रतिनिधिहरू नेपाल आउँदैछन्। विभागले पुरानो डेटा नयाँ प्रणालीमा स्थानान्तरणको अधिकांश काम पूरा गरिसकेको छ र 5,50,000 नयाँ पासपोर्ट बुकलेट पनि नेपाल आइपुगेका छन्। यसअघि प्रधानमन्त्री सचिवालयले जर्मन कम्पनीहरूसँगको ठेक्का रद्द गरी हालको फ्रान्सेली कम्पनीबाट राहदानी छाप्न दबाब दिएको थियो। त्यसपछि अख्तियारले विभागका अधिकारी र ठेकेदार कम्पनी विरुद्ध मुद्दा दर्ता गरेपछि प्रक्रिया अनौलमा परेको थियो। तर परराष्ट्र मन्त्रालयले नागरिकलाई पासपोर्ट अभाव हुन नदिने गरी पूर्व निर्धारित तालिका अनुसार नै नयाँ प्रणाली कार्यान्वयन हुने जनाएको छ। यसले भने सरकारले पासपोर्टलाई कुनै पनि हालतमा कमी नहुन दिने तयारी थालेको छ र युवाहरूलाई भने यसले ठुलै ठुलै सहुलियत दिने बताइएको छ। पछिल्लो समयमा सरकारले गरेका काम कारबाही जनता उन्मुख रहेको, जनताले पनि मन पराइरहेको दावी गरिए तापनि पासपोर्ट बनाएर सरकारले के नेपालीहरूलाई विदेशमै पठाउन खोजेको हो त भन्ने विषय पनि गम्भीर छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचित केन्द्रीय सदस्यहरूको सूची सच्याएको छ। सच्याएको सूची अनुसार जनजाति स्कलरतर्फ ध्रुव कुमार थापा मगर र प्रादेशिक भूगोलतर्फ पूजा बास्तोलालाई केन्द्रीय सदस्यमा निर्वाचित भएको उल्लेख छ। आफूभन्दा कम मत ल्याएका व्यक्तिलाई केन्द्रीय सदस्यमा विजय घोषणा गरिएको भन्दै मगर र बास्तोलाले पार्टी निर्वाचन आयोगमा उजुरी दिएका थिए। उक्त उजुरी परेपछि असार 12 गते बसेको पार्टी निर्वाचन आयोगले त्रुटि सच्याएको हो। मगर र बास्तोला निर्वाचित हुँदा यसअघि निर्वाचित भनेर घोषणा भएका कृष्णमान श्रेष्ठ र सोम शर्माको पद गएको छ। महाधिवेशन निर्वाचन कार्यविधि 2082 असार जनजाति स्कलरतर्फ कृष्णमान श्रेष्ठ निर्वाचित भएकोमा मत परिणाम तथा उम्मेद्वार दर्ता गर्दा पेश गरिएको कागजात तथा प्रमाण अध्ययन गर्दा ध्रुवकुमार थापा मगर निर्वाचित भएको देखिएको निज ध्रुवकुमार थापा मगरलाई निर्वाचित भएको निर्णय गर्ने निर्णय गरियो आयोगको निर्णयमा भनिएको थियो। त्यसैगरी प्रादेशिक भूगोलतर्फ भएको मतदानमा गण्डकी प्रदेशको मत परिणाममा पूजा बास्तोलालाई निर्वाचित हुनुपर्नेमा सोम शर्मा हुन गएकोले प्राप्त मत परिणामको आवश्यक अध्ययन गरी पूजा बास्तोलालाई गण्डकी प्रदेश प्रादेशिक भूगोलतर्फ निर्वाचित घोषणा गर्ने निर्णय गरिएको बताइएको छ। गत शुक्रबार सकिएको महाधिवेशनमा 99 केन्द्रीय सदस्यका लागि निर्वाचन भएको थियो। 384 जनाले उम्मेदवारी दिएका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभामुख डोलप्रसाद डिपी अर्यालले नेपाललाई समृद्ध राष्ट्र बनाएर बाहिर रहेका लाखौं नागरिकलाई स्वदेशमा फर्किने वातावरण बनाउनु पर्ने बताएका छन्। संसद दिवसका अवसरमा आज मंगलबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा सभामुख डिपी अर्यालले आगामी दिनमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गरी समृद्ध नेपाल राष्ट्र बनाएर देश बाहिर रहेका लाखौं नागरिकलाई स्वदेशमा फर्किने वातावरण बनाउनु पर्ने उनको भनाइ छ। उनले अघिल्लो पुस्ताको अनुभव र पछिल्लो पुस्ताको ज्ञानलाई सँगसँगै लिएर देशलाई समृद्ध बनाउनु पर्ने धारणा राखे। सभामुख डिपी अर्यालले फास्ट ट्र्याकमा देश बनाउने र जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने युवाहरूको हुटुटीलाई सँगै लिएर जनताको लागि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गति एकै हुनुपर्नेमा जोड दिएका छन्। संविधानलाई अक्षरंश पालना गरेर कानुनी राज्यलाई अप्ठ्यारो नपर्ने गरी अगाडि बढ्नुपर्ने उनको धारणा छ। नेपालमा 2016 साल असार 16 गते संसदको पहिलो बैठक बसेको सम्झनामा संसद दिवस मनाउने चलन चल्दै आइरहेको बताइन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने काठमाडौँ महानगरपालिकाकै कामचलाउ कार्यवाहक मेयर सुनिता डङ्गोलले नेकपा एमाले परित्याग गर्ने निर्णय गरेको खुलासा भएपछि राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। सुनिता डङ्गोलको यो निर्णयसँगै एमाले भित्र र स्थानीय तहको सत्ता समीकरणमा समेत नयाँ बहस सुरु भएको छ। स्मरणीय रहोस्, डङ्गोल स्वतन्त्र विचारधाराबाट प्रेरित व्यक्तित्वका रूपमा परिचित रहँदै आएका थिइन्। तर 2079 सालको स्थानीय तह निर्वाचनमा उपमेयर पदका लागि उम्मेदवारी दिने क्रममा उनले नेकपा एमालेको सदस्यता लिएकी थिइन्। अहिले काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयरको जिम्मेवारी सम्हाल्दै आएकी छन्। तर पछिल्लो समय पार्टीसँगको सम्बन्धमा दूरी बढ्दै गएको सङ्केतहरू देखिन थालेको छ। अन्तत नेकपा एमाले परित्याग गर्ने निर्णय बाहिरिएपछि पार्टी पङ्क्तिमा असन्तुष्ट र छताछुल्ल दुवैतर्फ बनेको देखिन्छ। डङ्गोलको निर्णयले काठमाडौँ महानगरको आगामी राजनीतिक समीकरण, कार्यपालिका, पार्टी सम्बन्ध तथा स्वतन्त्र राजनीति गर्ने प्रवृत्तिमा समेत प्रभाव पार्न सक्ने विश्लेषण गरिएको छ। यस विषयमा एमाले नेतृत्व र डङ्गोल पक्षबाट औपचारिक प्रतिक्रिया नआए तापनि उनले अन्तत एमाले छाड्ने लगभग निश्चित जस्तै भइराखेको छ। उनी आगामी निर्वाचनमा स्वतन्त्र रूपमा मेयरको रूपमा निर्वाचन लड्ने भएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 13 चैत्र 2082मा प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकार गठन भए यता पूर्व प्रधानमन्त्री, प्रमुख राजनीतिक दलका शीर्ष नेता तथा पूर्व मन्त्रीहरू अनुसन्धान र कानुनी कारबाहीको दायरामा परेका छन्। पक्राउ परेका केही नेताहरू पर्याप्त प्रमाण अभावमा अदालतको आदेशपछि रिहा भइसकेका छन् भने केहीलाई अझै अनुसन्धान जारी छ। सरकार गठन भएको दोस्रो दिन नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखक पक्राउ परेका थिए। 23-24 भदौ 2082मा भएको जेनजी आन्दोलन तथा राज्य स्रोत साधनको दुरुपयोग सम्बन्धी गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिसका आधारमा मन्त्री परिषदको निर्णय अनुसार उनीहरूलाई नियन्त्रणमा लिएको थियो। तर अनुसन्धानका क्रममा अभियोग पुष्टि गर्ने पर्याप्त प्रमाण जुटाउन नसकिएपछि सर्वोच्च अदालतको आदेश र कानुनी प्रक्रियाबाट ओली र लेखक दुवै रिहा भएका छन्। हिरासतमा रहेका बेला ओलीको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पित्त थैलीको पत्थरीको सफल शल्यक्रिया गरिएको थियो। सरकार गठन भएको तेस्रो दिन अर्थात् 15 चैत्रमा नेपाली काङ्ग्रेस नेता तथा पूर्व मन्त्री दीपक खड्कालाई पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको थियो। प्रारम्भिक अनुसन्धानपछि उनी पनि सर्वोच्च अदालतको आदेश अनुसार हाल हिरासत मुक्त छन्। सरकारको कार्यकालको सुरुवातमै पुराना दलका प्रभावशाली नेतामाथि आक्रामक रूपमा अनुसन्धान अगाडि बढाए पनि अदालतमा पर्याप्त प्रमाण प्रस्तुत गर्न नसक्दा पक्राउ परेका तिनैजना नेता रिहा भएका हुन्। यद्यपि एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल भने अझै प्रहरी हिरासतमा छन्। उनलाई सम्पत्ति अनुसन्धान विभागको वारेन्टका आधारमा गत 8 असारमा सुर्खेतबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। व्यापारी दीपक भट्ट र शङ्कर ग्रुपसँग जोडिएको विवादित सेयर हस्तान्तरण तथा आधिकारिक कारोबार सम्बन्धी विषयमा अनुसन्धानका लागि पौडेललाई हिरासतमा राखिएको हो। यस प्रकरणमा अनुसन्धान जारी रहेको प्रहरी स्रोतले जनाएको छ। यता नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री डा आरजु राणा देउवामाथि पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अगाडि बढाइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले गत 24 चैत्रमा देउवा दम्पति विरुद्ध पक्राउ जारी गरेको थियो। तर उनीहरूले सर्वोच्च अदालतमा रिट दायर गरेपछि 11 जेठमा सर्वोच्च अदालतले उक्त आदेश बदर गर्दै सम्पत्ति शुद्धिकरण मुद्दा हेर्ने अधिकार विशेष अदालतको रहेको व्याख्या गरेको थियो। साथै उनीहरूलाई तत्काल पक्राउ नगर्न अन्तरिम आदेश जारी पनि गरेको थियो। हाल स्वास्थ्य उपचारका लागि विदेशमा रहेका देउवा दम्पतिले गत 28 जेठमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई इमेल मार्फत पत्र पठाउँदै आगामी 29 साउनभित्र नेपाल फर्किएर अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। बाले नेतृत्वको सरकारले भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र राज्य स्रोतको दुरुपयोग सम्बन्धी मुद्दामा उच्च राजनीतिक तहसम्म अनुसन्धान विस्तार गरे पनि ती अनुसन्धानलाई अदालतमा प्रमाणित गर्न सक्ने आधार प्रस्तुत गर्नुपर्ने चुनौती भने अझै कायम रहेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले यतिखेर ट्राफिक नियमलाई निकै कडाइका साथ पालना गर्ने गरी नयाँ नियम ल्याएको छ। पछिल्लो समयमा सरकारले ल्याएको यो नियमको कसैले विरोध गरेका छन् त कसैले यसको स्वागत समेत गरेका छन्। प्राप्त समाचार अनुसार बलियो पूर्वाधार तयार नगरी सरकारले ट्राफिक नियममा कठोर बन्ने नीति लिने तयारी गरेको छ। पैदल यात्रीदेखि सवारी चालकसम्मलाई कसिलो नियममा बाँध्ने र चर्को जरिमाना लगाउने गरी सरकारले नीति अख्तियार गर्न लागेको हो। पैदल यात्री र सवारी चालकसम्मलाई 500 देखि 1 लाख रुपियाँसम्म जरिमाना गराउने गरी कानुन ल्याउँदैछ। पूर्वाधार विकास मन्त्रालयले सवारी तथा यातायात सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा तयार पारेर सहमति माग गर्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय पठाएको छ। सरकारवाला निकाय भने सडक पूर्वाधारको अवस्था नै नहेरी हचुवाका भरमा मनपरी जरिवाना तोकेर नियम ल्याउनु गलत भएको दावी गर्छन्। कानुन पालना गर्ने जनताको आय स्तर पनि हेरेर नियम कानुन बनाउनु पर्ने उनीहरूको तर्क छ। प्रस्तावित विधेयकको मस्यौदामा सार्वजनिक सडकको निर्धारित स्थान बाहेकका अन्य स्थानबाट सडक पैदल यात्री हिँडे 500 रुपियाँ जरिमाना तोकिएको छ। सवारी साधनमा अपारदर्शी सिसा राखेको पाइए वा सिसामा अन्य कुनै वस्तु राखेर भित्र नदेखिने बनाए 1 लाख रुपियाँसम्म जरिमानाको प्रावधान राखिँदैछ। पुरै नयाँ ऐन बनाउने गरी मस्यौदा बनाएर कानुन मन्त्रालय पठाइएको पूर्वाधार विकास मन्त्रालयको पूर्वाधार निर्माण तथा यातायात महाशाखा प्रमुख कृष्णराज पन्थले बताए। कानुन मन्त्रालयबाट सहमति आएपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय पठाउँछौँ। त्यही मन्त्रीपरिषदबाट स्वीकृति भएर प्रतिनिधि सभा हुँदै संसदीय समितिमा जान्छ। उनले भन्, तर अहिले राखिएका सबै नियम लागू हुन्छन् भन्ने छैन। सवारी चालकको मादक पदार्थ वा नशालु पदार्थ सेवन गरी सवारी साधन चलाए 2 देखि 3 पाङ्ग्रेलाई 25,000, साना सवारी साधनलाई 35,000 र मझौला तथा ठूला सवारी साधनलाई 50,000 रुपियाँ जरिमाना तोक्ने नियम प्रस्तावित मस्यौदामा उल्लेख गरिएको छ। नियम उल्लङ्घन गरे प्रहरी सहायक निरीक्षक दर्जासम्मको अधिकृतले जरिमाना गर्न मिल्ने गरी कानुन बनाउन लागि छ। प्रस्तावित विधेयकको मस्यौदा अनुसार सवारीका लागि निर्धारित सीमाभन्दा बढी गतिमा सवारी चलाए 2 र 3 पाङ्ग्रे चालकले 25,000 र साना सवारी साधनले 35,000 जरिमाना तिर्नुपर्छ। मझौला तथा ठूला सवारी साधनले भने 50,000 रुपियाँ जरिमाना तिर्नुपर्ने नियम प्रस्ताव गरिएको छ। तर तोकिएको गति सीमाभन्दा 5% बढी भए जरिमाना लाग्ने छैन, प्रस्तावित विधेयकको मस्यौदामा भनिएको छ। निर्धारित गति सीमाभन्दा 20%सम्म बढी भए 20 20देखि 40%सम्म, 40 40देखि 60%सम्म, 60 र त्यसभन्दा बढी भए 100% जरिमाना लाग्ने भएको छ। सवारीका लागि तोकिएको सुरक्षित गतिमा सीमाभन्दा कम गतिमा सवारी साधन चलाए पनि 3,000देखि 5,000 रुपियाँसम्म जरिमाना हुनेछ। तर सरकारले ल्याउन लागेको कानुनमा उल्लेख गरिएको जरिमाना सान्दर्भिक नभएको पूर्व सचिवहरूले बताउन थालेका छन्। जरिमाना लगाउनु अघि सडक पूर्वाधार गुणस्तरीय हुनुपर्दछ। ल्याउन लागेको कानुनमा राखिएका अधिकांश प्रावधान चित्त बुझ्दा छैनन्। मापसे र मालवाहक सवारीलाई तोकिएको जरिमाना भने सान्दर्भिक छ। लामो, मध्यम तथा छोटो दूरीको बाटो सञ्चालन हुने सार्वजनिक यात्रु वाहक सवारीमा निर्धारित सिट क्षमताभन्दा बढी यात्रु बोकेको पाइए लामो दूरीको बाटोको हकमा 20,000, मध्यम दूरीको हकमा 10,000 र छोटो दूरीको हकमा 5,000 रुपियाँ जरिमाना तोक्ने प्रस्तावित विधेयकमा उल्लेख गरिएको छ।
सिट बेल्ट र हेलमेट नलगाई सवारी चलाए 3000 रुपियाँ जरिमाना तिर्नुपर्नेछ। सडक पूर्वाधार राम्रो नभएको र सुरक्षाका नियम पालना नगर्दा दुर्घटनाको जोखिम बढिरहेको सडक सुरक्षा विज्ञ भगवती सेडाईले बताइन्। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार नेपालमा एक वर्षमा 1 लाख जनसङ्ख्यामा 28 जनाको मृत्यु हुने गरेको पाइएको छ। यो संसारमै उच्च दर हो। हाम्रो पूर्वाधार र नियमन गर्ने प्राविधि नभई हचुवाको भरमा कारवाही गरिन्छ भने यो क्षम्य हुँदैन। यो नागरिकमाथि गरिएको अपराध सरह रहेको उनले बताएका छन्। सडक प्रयोगकर्तालाई नियम मान्ने बनाउन पनि अलिकति निर्मम हुनुपर्ने देखिएको छ। नेपालको सडक नै त्यस्तो खाले छ, त्यसैमाथि सरकारले यस्ता नियम ल्याउनु हचुवाको भरमा हुन्छ।